सर्वप्रथम परमेश्वरलाई धन्यवाद। यहाँ उपस्थिति सम्पूर्ण विश्वासी परिवारमा जय मसीह। आउनुहोस्, हामी वचन र भेटीको लागि प्रार्थना गरौँ। धन्यवाद परमेश्वर पिता प्रभु, म तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। प्रभु, तपाईँ परमेश्वरले हप्ताभरिको सुरक्षापछि यो मिठो सङ्गति हाम्रो माझमा प्रभु तपाईँ परमेश्वरले दिनुभयो। प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ परमेश्वरले प्रभु यो मिठो सङ्गतिमा प्रभु हामी सम्पूर्ण हाम्रो परिवारजनहरू, विश्वासी परिवार प्रभु तपाईँले हामीलाई यहाँ भेला गर्नुभएको छ। जति पनि तपाईँको विश्वासी परिवारहरूले प्रभु तपाईँको वेदीमा साना साना भेटीहरू ल्याउनु भएको छ, यो साना भेटीले प्रभु तपाईँको यो मण्डलीमा प्रभु ठुला ठुला कामहरू हुन सकेको होस् प्रभु। र प्रभु अब हामी जुन वचनको भागमा आएका छौँ प्रभु, तपाईँको दास जुन वचन प्रभु तपाईँको विश्वासी परिवारको माझमा ल्याउँदै हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वर स्वयं वक्ताद्वारा प्रभु तपाईँ बोल्नुभएको सुन्ने र सुनाउने दुवैमा तपाईँ रहनुभएको होस् भन्दै माग्दछु आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा। आमेन।
ढिलो हामी वचनतर्फ जानेछौँ। पास्टरज्यूलाई हामीले समय वचनको लागि भाग लिनुहुन्छ है त।
सञ्चालक जेम्स सरलाई धेरै धन्यवाद। मैले वचनको भाग पाएको छु। अनि शङ्कर भाइ अहिले काठमाडौँ जानुपर्ने, उहाँको टिकट छिटो भएको कारणले जाँदै हुनुहुन्छ, त्यस कारणले हो। आज समयमै उहाँ पुग्नुपर्ने भएको कारणले पुरा सेवाको भाग उहाँ बस्नु सक्नु भएन। एनिवे, आज हामी वचनको भागमा प्रवेश गरौँ। सुरुमा चाहिँ आज आउनुभएको सोला सिस्टर र दीपक ब्रदरलाई म यस मण्डलीको पास्टरको हैसियतबाट चाहिँ हजुरहरूलाई यस मण्डलीमा स्वागत गर्न चाहन्छु। उहाँहरूलाई कृपया ताली बजाइदिनुहोस्। परमेश्वरले तपाईँहरूलाई यहाँ ल्याउनु भएको तपाईँहरू आफ्नै इच्छाले आफ्नै तरिकाले आउनु भएको होइन, तर यसमा परमेश्वरको योजना छ है। परमेश्वरको योजना बिना रुखको एउटा पात पनि तल खस्दैन। त्यसकारण तपाईँहरू यत्तिकै हुनुहुन्न है। यहाँ आउनुको पछाडि चाहिँ परमेश्वरले तपाईँहरूको जीवनमा योजना गर्नुभएको छ। मण्डलीको निम्ति तपाईँहरूको उपस्थिति हाम्रो निम्ति आशिष पनि हो है। ल हुन्छ, हामी वचनको भागमा जानेछौँ। सुरुमा हामी आज चाहिँ पहिलो राजाको 19बाट केही खण्ड हेर्नेछौँ। त्यसपछि आजको विषयतर्फ हामी जानेछौँ होइन। एकदम विषय के हो भने आजको विषय चाहिँ पहिले यो वचनको खण्डलाई सकाउँ, त्यसपछि यससँग एकदमै नजिकको विषयहरू हामी पाउँदछौँ। हजुरहरूसँग बाइबल छ भने पहिलो राजा 19 अध्याय पल्टाउन सक्नुहुन्छ। मसँग एनबिएस बाइबल छ अहिले। मेरो आँखा कमजोर भएको कारण एनबिएस बाइबलबाट चाहिँ अलिकति अक्षर गाढा र अलिक बाइबल थोरै ठुलो भएको कारणले चाहिँ मैले यो प्रयोग गर्छु। तपाईँसँग टिबिएस बाइबल छ भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ है। टिबिएस बाइबल भन्नुले एनबिएस नराम्रो भन्नु खोजेको होइन, अनि तर टिबिएस चाहिँ किङ जेम्स भर्सनबाट चाहिँ धेरै मिल्दोजुल्दो ट्रान्सलेट भएको कारण चाहिँ गेरुगेस चर्चले चाहिँ टिबिएस नेपाली बाइबल हामी प्रयोग गर्छौँ है। र हजुरसँग एनबिएस छ भने पनि प्रयोग गर्न सक्नुहुन्छ। हुन्छ, यहाँ यस्तो लेखेको हामी पाउँछौँ पहिलो राजा 19 अध्यायदेखि 11, 12 र 13 पदमा। अनि यो खण्ड चाहिँ यदि तपाईँसँग पनि मैले चलाएको बाइबल छ भने पेज नम्बर 504 पाउन सक्नुहुन्छ अगाडि है, पुरानो करारमा। म यसको पृष्ठभूमितिर धेरै जाँदिनँ, यो खण्डलाई मात्र म हजुरहरू सामु पस्किन चाहन्छु है, किनभने हामीसँग सीमित समय छ। यदि तपाईँ बाइबलसँग अझै गहिरो सम्बन्ध र अझै बुझ्न चाहनुहुन्छ भने हजुरले चाहिँ यो मण्डलीमा चाहिँ बाइबल अध्ययन पनि हुन्छ है। केही समय अगाडिदेखि हामीले त्यसलाई पज गरेका छौँ, तर नयाँ वर्षदेखि बाइबल क्लासहरू पनि हामी सुरु गर्नेछौँ। त्यहाँ आउनुभयो भने हजुरहरूले अझै राम्रोसँग बाइबल अध्ययनमा चाहिँ जरा गाड्न सक्नुहुन्छ है बाइबलको वचनहरूको। यहाँ यस्तो छ लेखिएको हामी पाउँछौँ। परमप्रभुले भन्नुभयो, पर्वतहरूमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। तर परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टान चिर्दै आयो।
तर बतासमा परमप्रभु हुनुहुन्न थियो। बतासपछि भैँचालो आयो, तर भैँचालोमा परमप्रभु हुनुहुन्न थियो। अनि 12 पदमा भैँचालोपछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। तर आगोपछि एउटा मधुरो काने खुसी आयो। तपाईँसँग टिभीएस छ भने यहाँ मन्द आवाज आयो भनेको छ होइन। हामी यसलाई चाहिँ सुस्केरामा परमप्रभु बोल्नुभयो भनेर पनि हामी बुझ्न सक्छौँ। हाम्रो पास्टर नरकाजी दाईले यो खण्डलाई चाहिँ एकदमै प्रचार गर्नुहुन्थेन। परमेश्वरले चाहिँ सुस्केरामा बोल्नुभयो, आफ्नो अगमवक्तासँग सुस्केरामा बोल्नुभयो एलियासँग भनेर भन्नुहुन्थ्यो है। अनि यहाँनिर चाहिँ काने खुसी, मधुरो काने खुसी अथवा सुस्केरा नै हो होइन। अनि 13मा हेर्नुहोस् त, जब एलियाले त्यो सुने तब तिनले आफ्नो खास्टोले मुख छोपे र बाहिर गएर ओढारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया त कहाँ के गर्दैछस्? आमेन। हुन्छ, हामी वचनको भागमा प्रवेश गर्नेछौँ। हामी गरिसकेका छौँ। यो खण्डलाई चाहिँ सुरुमा मैले हजुरहरूसँग पस्केको छु। छोटो प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हाम्रो माझमा तपाईँ रहनुहोस्। सुन्ने र सुनाउनेको बिचमा तपाईँ भएर हाम्रो आत्मिक कानहरू खोलिदिनुहोस्। म रित्तो भाँडालाई भर्नुहोस् र पोखाउनुहोस् प्रभु तपाईँको मानिसहरूको माझमा। अनि उहाँहरू आत्मिक रूपले भरिएर तपाईँको मानिस भएर जिउनलाई तपाईँले सहायता गर्नुहोस्। माग्छु येशू प्रभुको नाममा, आमेन। आजको विषय चाहिँ परमेश्वरमा प्रार्थना र परमेश्वरको उत्तर है। परमेश्वरमा प्रार्थना र परमेश्वरको उत्तर। यसको निम्ति हामीले तीन कुराहरूलाई चाहिँ बुझ्नुपर्छ है। सुरुमा चाहिँ हामी प्रार्थना कस्तो हुन्छ अनि उत्तर के हो भन्ने कुरा चाहिँ हामीले राम्रोसँग आज बुझ्न सक्छौँ। म आशा गर्छु हजुरहरू निदाउनु हुने छैन। अनि आजको वचनद्वारा हामीले क्रिस्चियनहरूले दैनिक जीवनमा गर्नुपर्ने कार्य भनेको नै, महत्त्वपूर्ण कार्य भनेको नै प्रार्थना हो है। प्रार्थना छैन भने इसाई जीवन जिउन सजिलो छैन है। प्रार्थना छैन भने इसाई जीवन, इसाई भएर पनि म इसाई हुँ भन्ने अनुभूति हुँदैन हामीमा है। प्रार्थना छैन भने परमेश्वरको कार्य हाम्रो जीवनमा भएको पनि हामीले महसुस गर्दैनौँ। त्यस कारणले प्रार्थना महत्त्वपूर्ण छ। अनि प्रार्थना पछि चाहिँ परमेश्वरको उत्तर पनि झन् महत्त्वपूर्ण छ है। उत्तर भनेको प्रार्थनाको निम्ति जे हामी प्रार्थना चढाउँछौँ त्यो कुराहरू चाहिँ परमेश्वरले सुन्नुहुन्छ, ग्रहण गर्नुहुन्छ र दिने र नदिने कुरा चाहिँ उहाँको हातमा छ है। त्यो चाहिँ उहाँको उत्तर हो। हामीले तिनवटा कुरालाई ध्यानमा दिनुपर्छ प्रार्थना सम्बन्धी कुरा गर्दाखेरि। परमेश्वरको कुरा सुन्नुहोस्, पहिलो कुरा। हामी प्रार्थना गर्दाखेरि होइन, परमेश्वरको कुरा सुन्नु आवश्यक छ। पहिलो कुरा प्रार्थनामा येशू ख्रीष्टले प्रार्थना गर्न सिकाउनु हुँदाखेरि चाहिँ बन्द कोठामा पठाउनु भयो है। येशू ख्रीष्ट पनि प्रार्थना गर्नु जानु हुँदाखेरि चाहिँ एकान्त ठाउँमा बिहान नहुँदै उहाँ चाहिँ जानुहुन्थ्यो पितासँग प्रार्थना गर्नु, किनभने प्रार्थनामा चाहिँ परमेश्वरको कुरा सुन्नु आवश्यक छ है। प्रार्थनामा चाहिँ यो परमेश्वरको वचन चाहिँ सुन्नु आवश्यक छ। त्यस कारणले वचन पनि सँगै अध्ययन हुनुपर्छ, पढ्नु आवश्यक छ है। अनि दोस्रो नम्बरमा परमेश्वरलाई आफ्नो कुराहरू भन्नुहोस्। पहिला परमेश्वरको कुरा सुन्नुहोस् है, परमेश्वरको वचनलाई हेर्नुहोस्, यसलाई मनन गर्नुहोस्, त्यसपछि बल्ल तपाईँले परमेश्वरलाई आफ्नो कुराहरू राख्नुहोस् है, आफ्नो कुराहरू राख्नुहोस्। तपाईँले परमेश्वरलाई जे पनि प्रार्थना राख्न सक्नुहुन्छ। तपाईँलाई यो तरिकाको मात्र प्रार्थना गर्नु भनेको छैन बाइबलले। तपाईँले हरेक कुराहरूमा प्रार्थना गर्नुहोस्, हरेक कुराहरूमा अगुवाई माग्नुहोस् र परमेश्वरले हाम्रो भलाइलाई हेरेर त्यसको उत्तर दिनुहुन्छ। हामी उत्तर दिँदा यसलाई भलाइ छ कि नदिँदाखेरि यसलाई भलाइ छ भन्ने कुरा चाहिँ म र तपाईँलाई भन्दा परमेश्वरलाई बढी थाहा छ। त्यस कारणले परमेश्वरलाई चाहिँ आफ्नो प्रार्थना राख्नुहोस् है। पहिला चाहिँ परमेश्वरको कुरा सुन्नुहोस्, त्यसपछि आफ्नो कुराहरू परमेश्वरलाई राख्नुहोस्। अनि तेस्रोमा चाहिँ परमेश्वरको साथ साथमा हिँड्नुहोस् है। यो झनै महत्त्वपूर्ण कुरा छ। तपाईँले उत्तर पाउनुहुन्छ वा पाउनुहुन्न, परमेश्वरलाई थाहा छ तपाईँ र मेरो प्रार्थना के हो र यसको निम्ति के भलाइ छ भनेर। तर यो चाहिँ आवश्यक छ कि तपाईँ र म चाहिँ परमेश्वरसँग हर हमेसा चाहिँ सँगै हिँड्न आवश्यक छ है। हामी आफ्नो प्रार्थना मात्रै गर्छौँ तर परमेश्वरसँग हिँड्न सक्दैनौँ, सेवकाई गर्न सक्दैनौँ, सङ्गतिमा उपलब्ध हुन सक्दैनौँ, होइन, प्रभु भोजमा उपलब्ध हुन सक्दैनौँ, सुसमाचारमा उपलब्ध हुन सक्दैनौँ, प्रार्थनामा उपलब्ध हुन सक्दैनौँ भने चाहिँ परमेश्वरसँग हामी कसरी हिँड्ने है? त्यस कारणले परमेश्वर सँगसँगै साथमा हिँड्नुहोस्। सुरुमा हामी परमेश्वरको आवाजलाई सुन्नुहोस् भन्ने विषयमा एक नम्बरमा हामी चर्चा गरौँ होइन त। बाइबलले के भन्छ त परमेश्वरको आवाज सुन्ने सम्बन्धमा? धेरै पटक हामी विश्वासीहरू चाहिँ प्रार्थना भनेको कसरी गर्छौँ थाहा छ? AK-47 भन्ने एउटा बन्दुक हुन्छ, जबसम्म त्यो बन्दुकमा म्यागजिन हुन्छ क्या लामो, त्यसमा 200-300 वटा गोली हुन्छ होइन, अझै सायद त्योभन्दा बढी पनि हुनसक्छ, मैले त्यो डिटेलमा अध्ययन गरेको छैन, तर धेरै गोलीहरू हुन्छ त्यो म्यागजिनभित्र। जब त्यो बन्दुक पड्काइन्छ, टु गरिन्छ होइन, अनि त्यहाँनिर त्यो म्यागजिन सकिएपछि चाहिँ अनि त्यो आर्मीले चाहिँ त्यो बन्दुक बोकेर भागिहाल्छ त्यहाँबाट होइन। म्यागजिनमा गोली नभएपछि के पड्काउने? अनि हामी पनि कतिपटक चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ यस्तै प्रकारले प्रार्थना गर्छौँ, एकहोरो बोल्छौँ क्या है, एकहोरो बोल्छौँ। दोहोरो हुनुपर्छ प्रार्थना, परमेश्वरबाट सुन्ने र आफ्नो कुराहरू परमेश्वरलाई बताउने, यो चाहिँ प्रार्थनाको सही तरिका हो। आज इसाईहरूले पनि, धेरै इसाईहरूले यो कुराहरू होइन, कतिजनाले, सबैले होइन, तर के धेरै मात्रामा इसाईहरूले पनि बुझेको छैन प्रार्थना भनेको के हो। ल, मोबाइलले मेरो कुरालाई ताली बजाइदिए जस्तो छ है। एनिवे, तपाईँको मोबाइल छ भने माइन्ड नगर्नुहोस्, साइलेन्समा राखिदिनुहोस् है, हामी माइन्ड गर्दैनौँ किनभने यो समयमा डिस्टर्ब हुनसक्छ। नो प्रब्लम, बिर्सिएर कहिले कहिले साउन्डहरू बजिहाल्छ होइन। हितोपदेश 18:13 के भन्छ त? जसले कुरा सुन्नुभन्दा पहिले त्यसको जवाफ दिन्छ त्यो त्यसका लागि मूर्खता र शर्म हो भन्छ होइन। हामीले प्रार्थनामा पनि परमेश्वरको उत्तर, परमेश्वरको स्वर नसुनिकन हामी आफ्नै कुराहरू मात्रै भट्ट भन्छौँ, ठुल्ठुलो सभामा कराए जसरी कराउँछौँ, चिच्याउँछौँ, हो हल्ला गर्छौँ, बरु परमेश्वरले त कानै सुन्नुहुन्न जस्तो तरिकाले हामी मण्डलीमा त्यस्तो प्रकारले पनि प्रार्थना गरेको अभ्यास गरेको देख्छौँ। के परमेश्वर बहिरो हुनुहुन्छ? हुनुहुन्न नि त होइन। परमेश्वरले चाहिँ तपाईँ र मेरो हृदयको अन्तस्करणमा भएको एक एक शब्द जान्नुहुन्छ। यसको अर्थ चाहिँ तपाईँले प्रार्थना नगर्नु भनेको होइन फेरि है। खोलामा पानी बगेन भने त्यो खोला रहन्छ, खोल्सो हुन्छ। त्यसरी नै हाम्रो जीवनमा पनि प्रार्थना भएन भने हामी कसरी इसाई हुन्छ? परमेश्वर चाहनुहुन्छ प्रार्थना गर है। मत्ती 7:7 माग त तिमीलाई के अरे दिइनेछ होइन, खोज त तिमीले भेट्टाउनेछौ, ढकढक्याउ त तिम्रो निम्ति ढोका उघारिनेछ भनेको छ। त्यस कारणले हामीले चाहिँ प्रार्थना गर्नुहोस् भनेर नै परमेश्वर चाहनुहुन्छ है। प्रार्थनामा चाहिँ आफ्नो कुराहरू मात्र होइन तर परमेश्वरको कुराहरू पहिला सुन्नु आवश्यक छ। प्रार्थनामा जानुभन्दा अगाडि हजुरले केही न केही होइन, बाइबलको एउटा दुईटा खण्ड भने पनि कम्तीमा अध्ययन गर्नुहोस् होइन। बाइबल पढेर बल्ल प्रार्थनामा जानुहोस्। तपाईँको प्रार्थनाको वेदीमा चाहिँ तपाईँसँग बाइबल हुनु आवश्यक छ। सम्भव छ भने यस्तो नोट र पेन पनि लिएर जानुहोस्। आज मैले के कुरामा प्रार्थना गरेँ मितिसहित राख्नुहोस् अनि सम्झना गर्नुहोस् त्यो कुरालाई, परमेश्वरले मलाई यो प्रार्थनाको उत्तर कहिले दिनुहुन्छ। जब तपाईँले प्रार्थनाको उत्तर पाउनुहुन्छ त्यो मितिलाई हेर्नुहोस् होइन, परमेश्वरले कति पर्फेक्ट टाइममा, कति सुन्दर टाइममा आफ्नो छोराछोरीको प्रार्थनाको उत्तर दिनुहुन्छ भन्ने तपाईँलाई होइन आवाज, तपाईँलाई चाहिँ ज्ञान हुन्छ है। त्यस कारणले प्रार्थनामा चाहिँ दोहोरो कुराको आवश्यकता छ। म र मेरो श्रीमती कुरा गर्छु अनि म मात्रै कुरा गर्छु, मेरो श्रीमतीले कुरा गर्ने समय नै पाएन भने, अथवा मेरो श्रीमती मात्रै मलाई कुरा गरिरहन्छ अनि मैले उसँग कुरा गर्नु पाएन भने के त्यो संवाद भयो त? भएन नि त होइन। त्यो त AK-47 को बन्दुक जस्तो मात्रै भयो, त्यो भरर गऱ्यो सिद्धिहाल्यो। त्यस कारणले हितोपदेश 18:13 भनेअनुसार दोहोरो संवाद आवश्यक छ। प्रार्थना परमेश्वरबाट सुन्नु आवश्यक छ अनि परमेश्वरको सुनाइभन्दा बढ्ता हामी बात गर्छौँ भने त्यो प्रार्थना चाहिँ के हो त? खेर जान्छ है, खेर जान्छ साथीहरू। त्यस्तो खालको प्रार्थनाले चाहिँ कुनै खालको शक्तिशाली कार्य गर्नु सक्दैन।
अनि रोमी 10:17 पनि भन्छ, यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ। वाह, होइन? विश्वास केबाट आउँछ? सुनाइबाट। के को सुनाइबाट आउँछ? परमेश्वरको वचनको सुनाइबाट, होइन? त्यस कारणले के हो, पहिला चाहिँ सुनाइ गर्नु पर्यो, सुन्नु पर्यो क्या परमेश्वरको कुराहरू। आज त्यहाँ भाइ भन्नुभएको थियो अघि, म यो मण्डलीमा चाहिँ बाइबल सुन्न आएको, अनि आज पहिलोचोटि नै उहाँले भन्नुभयो, तपाईँहरूले कसरी सिकाउनुहुन्छ, म स्वाद लिन चाहन्छु, आज परमेश्वरको वचनलाई चाहिँ म सुन्न चाहन्छु भनेर उहाँ आउनुभएको, होइन? अनि हामी चाहिँ परमेश्वरको वचन चाहिँ सुन्न आएका हौँ। यहाँ हामी चाहिँ सबैजना चाहिँ परमेश्वरको वचन सुन्न आएको है, परमेश्वरलाई आराधना गर्न आएको, परमेश्वरको स्तुति र महिमा गर्न आएको। अनि थाहा छ तपाईँहरूलाई, सेवकाईको सबैभन्दा महत्त्वपूर्ण भाग भनेको चाहिँ परमेश्वरको वचनको सुनाइ हो है। आराधनाको सबैभन्दा महत्त्वपूर्ण भाग भनेको परमेश्वरको वचनको सुनाइ हो भनेर पास्टर गणेशले चाहिँ काठमाडौँबाट र गेटोगेसबाट चाहिँ हाम्रो बल्टिमोर चर्चबाट चाहिँ धेरै पटक चाहिँ प्रचार हुँदै आएको हामी पाउँछौँ। त्यस कारणले परमेश्वरको वचनलाई चाहिँ हामीले सुन्न आवश्यक छ। अनि विश्वास सुनाइबाट आउँछ नि त, होइन? सुनाइ, अनि के सुनाइबाट विश्वास आउँछ? परमेश्वरको वचनको सुनाइबाट भनेर भनिन्छ है। त्यस कारणले हामीले प्रार्थना गर्दाखेरि पनि परमेश्वरको वचन सुन्न आवश्यकता रहेछ है। हामी विश्वासी भएपछि पनि परमेश्वरको वचनलाई सुन्न आवश्यक छ। एकचोटि सुनेर विश्वास गर्यो, उसले मुक्ति पायो, तर जीवनमा होइन निरन्तर अघि बढ्न चाहिँ बारम्बार चाहिँ सुन्न आवश्यक छ है। जब हामी वचन सुन्न बन्द गर्छौँ भने होइन, हाम्रो जीवन चाहिँ कस्तो हुन्छ थाहा छ तपाईँहरूलाई? त्यहाँनिर चाहिँ बाटोमा परेको बिउ जस्तो हुन्छ। एकचोटि सुनेर मात्रै हामी विश्वासी भयौँ, त्यसपछि हामी सुन्नु बन्द गऱ्यौँ भने चाहिँ बाटोमा छरेको बिउ जस्तै हुन्छ, होइन? त्यो चाहिँ चराचुरुङ्गीहरूले आएर खाइदिन्छ, खुट्टाले कुल्चिदिन्छ, होइन? काँडाघारीमा परेको बिउ जस्तो पनि हुनसक्छ। आफ्नै जीवनको फिक्री, वास्ता फिक्रीले गर्दाखेरि होइन, परमेश्वरको वचनप्रति मन नगरेको कारण काँडाघारीमा परेको बिउ जस्तो हुनसक्छ, ढुङ्गेली जमिनमा परेको बिउ जस्तो पनि हुनसक्छ। सुन्दाखेरि त एकदम आनन्द लाग्छ है। यो लगभग हामी 45 मिनट परमेश्वरको वचन सुन्छ, त्यति चाहिँ हामीलाई एकदमै आत्मिक महसुस हुन्छ। तर यहाँबाट मण्डलीबाट जब बाहिर जान्छौँ, आफ्नो घरमा जान्छौँ, आफ्नो कार्यक्षेत्रमा जान्छौँ, अनि सबै कुराहरू हामी बिर्सन थाल्छौँ। परमेश्वरले के यो हप्ता वचनमा के बोल्नु भएको थियो होइन, आफ्नो दासद्वारा हजुरको आँखाले हेर्दा म बोले जस्तो लाग्छ, तर हजुरको आत्माले विचार गर्नुहोस् त, परमेश्वर बोल्दै हुनुहुन्छ। उहाँले वचन मेरो त ओठ र गला मात्रै प्रयोग गर्नुहुन्छ, हजुरको आत्मिक कानभित्र उहाँको वचन राम्रोसँग छिरेन भने ढुङ्गेनी जमिनमा परेको बिउ जस्तो हुन्छ। अनि त्यो एकछिन त खुसी हुन्छ, तर त्यसपछि त्यो फेरि जरा राम्रोसँग नगरेको कारण एकछिनमै त्यो बिउ ओइलाएर के हुन्छ, मर्छ, होइन? हाम्रो जीवनमा त्यस्तो चाहिँ नहोस्। त्यसकारण परमेश्वरको कुरा चाहिँ सुन्नुहोस्। त्यसपछि हेर्नुहोस् त, येशू ख्रीष्टले पनि आफै भन्नुहुन्छ यूहन्ना 10:27 कि उहाँको भेडाहरूले चाहिँ, उहाँको चेलाहरूले चाहिँ, उहाँको मानिसहरूले चाहिँ उहाँको स्वरलाई सुन्दछ। त्यही भएर सुन्ने कुरा कति महत्त्वपूर्ण छ, होइन? हामी यो कुरालाई चाहिँ यूहन्ना 10:27 पदमा हामी पाउँछौँ। यूहन्ना 10 अध्याय हजुरहरूले अध्ययन गर्दै गर्नुहोला है, किनभने असल गोठालो हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ, होइन? उहाँ जस्तो अरू कुनै गोठालो छैन, होइन? उहाँले चाहिँ आफ्नो होइन भेडाहरूलाई, आफ्नो बगाललाई कसरी हेरचाह गर्नुहुन्छ त्यो चाहिँ एउटा उदाहरण त्यहाँ दिएको छ। अनि 10:17 यस्तो लेखेको हामी पाउँछौँ, यसकारण विश्वास सुनाइद्वारा आउँछ, सरी, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु। हेर्नुहोस् त, येशू ख्रीष्टको स्वर सुन्छन् येशू ख्रीष्टको मानिसहरूले। अनि येशू ख्रीष्टले जसले उहाँको स्वर सुन्छ नि, येशू ख्रीष्टले उनीहरूलाई चिन्नुहुन्छ र तिनीहरूले मलाई पछ्याउँछन्। हेर्नुहोस् त, अनि ती भेडाहरूले पनि येशू ख्रीष्टको स्वर सुनेको कारण, मेरो असल गोठालोको स्वर सुनेको कारण चाहिँ ख्रीष्टलाई पछ्याउँछन्। यो चाहिँ हाम्रो वास्तविक क्रिस्चियन जीवन हो, येशूलाई पछ्याउने जीवन है, येशूलाई पछ्याउने जीवन। नत्र त होइन, गोठालोको रूपमा फेरि ब्वाँसोहरू आउँछन् होइन। हेर्दाखेरि गोठालो जस्तै देखिन्छन्, भेडा जस्तै देखिन्छन्, तर उनीहरू भित्रबाट चाहिँ आफ्नै स्वार्थमा होइन, अनि शैतानकोले परिचालन गरेको, त्यही गरेर झुटो अगमवक्ताहरू पनि आउँछन्। त्यस कारणले जब जब हामी बाइबलमा धेरै कान लगाउँछौँ अनि परमेश्वरको स्वर सुन्छौँ भने हामी येशू ख्रीष्टको आवाजलाई ठम्याउँछौँ। यस्तो विश्वासीहरूलाई कहिले पनि शैतानको आवाजले झुक्याउन सक्दैन, झुटो अगमवक्ताहरूको आवाजले झुकाउन सक्दैन। आज झुटो अगमवक्ताहरू तपाईँलाई बाइबल नै लिएर आउँछन् तपाईँको घर घरमा है, तपाईँको घरभित्र कति राम्रो मान्छे बनेर आउँछन्। उनीहरू सुट टाई लगाएर, पर्फ्युम लगाएर होइन, झोला भिरेर एकदम जेन्टलम्यान भएर आउँछन्। अनि तपाईँको ढोका ढक ढक गर्छन् होइन। अनि तपाईँसँग कुरा गर्दा जय मसीह भनेपछि त हामी त मक्खै, ओहो जय मसीह भनेपछि त यो त इसाई नै हो भनेर हामी ढोका खोल्छौँ। अनि उनीहरू आएर हाम्रो विश्वासलाई हल्लाइदिन्छन्। बाइबलको केही यस्तो पदहरूलाई चाहिँ छोटो व्याख्या गर्छन्, उनीहरू गलत व्याख्या गरेर चाहिँ उनीहरू चाहिँ अर्को येशू ख्रीष्टतर्फ लैदिन्छ। कोरियन येशू ख्रीष्ट, चाइनिज येशू ख्रीष्ट होइन, फलानु व्यक्ति जस्तो अर्कै ख्रीष्टको प्रचार गर्छन्, बाइबल नै प्रयोग गरेर है, बाइबल नै प्रयोग गर्छन्। तर उनीहरू परमेश्वरको वचनलाई छोटो छोटो एउटा दुईटा पदलाई लिएर आएर चाहिँ हाम्रो विश्वासलाई चाहिँ प्रश्न गरिदिन्छन्। अनि परमेश्वरको आवाज नसुन्ने मान्छे त त्यो बेला त झुकिन्छ नि त। त्यही भएर त हाम्रो जस्तो मण्डलीबाट पनि कति विश्वासीहरू चिप्लिएर झुटो शिक्षाको आँगनमा पुगेर लडिरहेका छन् है। त्यस कारणले जति जति परमेश्वरको वचनमा हामी कान थाम्छौँ, यो झुटो शिक्षा हो भनेर हामी ठम्याउन सक्छौँ। हामीलाई परमेश्वरको बगालबाट चोरहरूले चोरेर लान सक्दैन, जबकि हामी येशू ख्रीष्टको स्वर सुन्छौँ भने, नत्र त उस्तै पाराले बोलिदिन्छ होइन। मत्ती 4 अध्यायमा येशू ख्रीष्टलाई परीक्षा गर्न आउँदा शैतानले बाइबल चलायो कि चलाएन, पुरानो करारको पुस्तक चलायो कि चलाएन होइन, व्यवस्थाको पुस्तकबाट एउटा पद लिएर आयो होइन, भजन सङ्ग्रह 91बाट एउटा पद लिएर आयो, घरिघरि होइन। उसले बाइबलको छोटो व्याख्या लिएर, बाइबलको एउटा पद मात्रै ल्याएर प्रसङ्गलाई मोडेर उसले चाहिँ प्रस्तुत गर्छ। त्यो बेलामा यदि हामीले बाइबल सुनेको हो भने, परमेश्वरको आवाजलाई सुनेको हो भने हामीलाई तिनीहरूले छक्काउन सक्दैन। हामीले येशू ख्रीष्टको स्वरलाई हामीले सुनेका छौँ भने यहाँ भनेको छ नि, ख्रीष्टलाई हामी पछ्याउँछौँ है, अवस्थाहरूलाई पछ्याउँदैनौँ, परिस्थितिहरूलाई पछ्याउँदैनौँ, प्रलोभनहरूलाई पछ्याउँदैनौँ है, अनि झुटो शिक्षाहरूलाई हामी पछ्याउँदैनौँ। हामी अरूको मण्डलीको भेडाहरू पनि चोर्दैनौँ र हाम्रो मण्डलीको भेडाहरू पनि नजाओस्, किनभने मण्डलीको शिर त येशू ख्रीष्ट हुनुहुन्छ नि त होइन। मान्छे हेरेर मण्डली आउने र नआउने नगर्नुहोस्, परमेश्वरलाई हेरेर इमान्दारी भएर यो मेरो परमेश्वरको ख्रीष्टको शरीर हो, यसको महत्त्वपूर्ण मेरो भाग हो, म यो मण्डलीमा सेवा गर्छु भनेर परमेश्वरको आवाजलाई दिन प्रतिदिन सुन्दै, सङ्गतिमा सुन्दै हामी अघि बढ्न आवश्यक छ है। हो, परमेश्वरको आवाज सुन्ने भन्ने कुरामा चाहिँ अर्को पदमा पनि भजन सङ्ग्रह 63, 62:11मा एकपटक परमेश्वर बोल्नु भएको छ, दुई पटक मैले यो सुनेको छु। सामर्थ्य चाहिँ परमेश्वरको होइन। हामीले परमेश्वरको वचनलाई चाहिँ बारम्बार सुन्नुपर्छ भनेको है। उहाँले एकपटक बोल्नुभयो, एकपल्ट तपाईँ र मलाई बाइबल दिनुभयो, यहाँ सम्पूर्ण परमेश्वरको वचनहरू यहाँ लेखिएका छन्। परमेश्वरले अभिषेक गरेको, परमेश्वरको आत्माले, पवित्र आत्माले है अगुवाई गरेर लेखिएको, 40जना राइटरहरूद्वारा लेखिएको यो वचन चाहिँ हरेक समयमा लेखियो, प्रान्त प्रान्तमा लेखियो। उनीहरू एउटै ठाउँमा पनि थिएनन्, सल्लाह गरेर पनि लेखिएन, तर परमेश्वरको वचन समयको अन्तरालमा लेखिए तापनि एउटै छ। कस्तो महान शक्तिशाली है। यदि परमेश्वरको आत्माले यो बाइबल नलेखेको भए मिल्थेन, उत्पत्तिको किताब प्रकाशको पुस्तकसँग मिल्थेन होइन, सुसमाचारको पुस्तकहरू अनि प्रेरितहरूको पत्रसँग मिल्थेन होला, नयाँ करार पुरानो करारसँग मिल्थेन होला, पुरानो करार नयाँ करारसँग मिल्थेन होला। तर हेर्नुहोस् त, यत्रो बाइबल 66वटा पुस्तकको सङ्ग्रह चाहिँ एउटै परमेश्वरको वचन होइन, कति मिल्दो छ, कति आत्मिक छ भन्ने कुरा चाहिँ होइन, यो एउटै परमेश्वर एउटै हुनुहुन्छ होइन, एउटै परमेश्वरको वचन चाहिँ हामीले एउटै पवित्र बाइबलमा एक भएको छ, कुनै फरक छैन। यसलाई झुटो ठहर्याउन खोज्नेहरू आफै झुटो भयो। अनि कतिजना त प्रभुको वचनलाई झुटो ठहर्याउनलाई अध्ययन गर्दै निस्केका थिए, अनि अन्तमा त्यो खोज गर्दै गर्दै गएर उनीहरू नै विश्वासी बनेको हामी पाउँछौँ। इतिहास पढ्नुहोस् है, यस्तो इतिहासहरू चाहिँ हामी पाउँछौँ। त्यही भएर यो परमेश्वरको वचनबाट हामीले सुन्न आवश्यक छ, अनि बारम्बार सुन्न आवश्यक छ। हाम्रो प्राणको लागि, हाम्रो आत्माको लागि यो चाहिँ असल कुरा हो। आयुब 33:4 भन्छ, किनकि परमप्रभुको वचन ठिक छ अनि उहाँका सबै कामहरू सत्यतामा गरिएका हुन्छन् है। परमप्रभुको वचन ठिक छ है, ठिक छ प्रिय, एकदमै ठिक छ। यो अनन्तको वचन हो, अनन्तसम्म ठिक छ। मान्छे अहिले संसारमा हजुरहरूले किताबहरू पढ्नु सक्नुहुन्छ, मान्छेहरूले लेखेको, राइटरहरूले लेखेको होइन, अथरहरूले लेखेको विभिन्न प्रकारको महँगा महँगा पुस्तकहरू किन्न सक्नुहुन्छ तपाईँले, एकछिन पढ्न सक्नुहुन्छ होइन। ओहो क्या शक्तिशाली लेखहरू, क्या राम्रो इतिहास। तर याद गर्नुहोस् त, ती कुराहरू अनन्तका होइनन् है। एकचोटि माओवादीहरू होइन नेपालमा कति शक्तिशाली भयो, माओवादलाई लिएर आएर, माओको सिद्धान्तलाई लिएर आएर। तर आज हेर्नुहोस् त कहाँ छन् माओवादीहरू होइन? आज यहाँ नयाँ सरकार बनेको छ होइन, माओवादीभन्दा बिल्कुल फरक धारका मान्छेहरूले अहिले देश हाँकिरहेको छ। तर भोलि यस्तो दिनहरू पनि आउँछन्, यिनीहरू पनि रहने छैन। तर परमेश्वरको वचन चाहिँ सधैँ रहन्छ। आयुबले भनेको छ परमेश्वरको वचन ठिक छ प्रिय। त्यस कारणले यो वचनलाई चाहिँ हामी सुन्न आवश्यक छ। अब परमेश्वरलाई होइन, परमेश्वरको आवाज सुनेपछि परमेश्वरलाई भन्नुहोस्, talk to God like a friend भनेको छ के है। परमेश्वरसँग चाहिँ बात गर्नुहोस्। अब तपाईँले परमेश्वरसँग कुरा गर्दाखेरि साहससँग है प्रार्थना गर्नुहोस्। एउटा मित्रले अर्को मित्रसँग प्रार्थना गरे जस्तै, त्यो कुरा गरे जस्तै गरेर प्रार्थना गर्नुहोस् है। यो कुरालाई चाहिँ प्रस्थान 33:11 हजुरहरूले पाउन सक्नुहुन्छ होइन। मित्रसँग जसरी परमेश्वरले चाहिँ मोसासँग बात गर्नुभयो है, तपाईँ र म पनि अनुग्रहको सिंहासनमा साहससँग जान सक्छौँ। दक्कस छैन। परमेश्वरले नडराउ भनेर बाइबलमा 365 पटक भनेको छ। वर्षमा कति पटक हुन्छ, दिन हुन्छ? 365वटा दिन हुन्छ होइन। हरेक दिन साहससँग परमेश्वरसँग बात गर्नुहोस्, साहससँग वेदीमा जानुहोस् अनि परमेश्वरको कुरा सुनेपछि आफ्नो मनको हृदयको मागहरू, प्रार्थनाका अन्तर्विन्तीहरू साहससँग परमेश्वरसँग भन्नुहोस्। डराउनु आवश्यक छैन, नडरा भन्नुभएको छ। 365 दिनै तपाईँ प्रार्थनामा तपाईँ र म जान आवश्यक छ। हितोपदेश 28:9 यस्तो लेखेको हामी पाउँछौँ, जसले व्यवस्था सुन्नदेखि आफ्नो कान फर्काउँछ त्यसको प्रार्थना पनि घृणित हुन्छ। ओहो, हेर्नुहोस् त कस्तो डरलाग्दो वचन होइन। प्रार्थना पनि घृणित हुँदो रहेछ जब हामीले बाइबलबाट आफ्नो कान फर्काउँछौँ। परमेश्वरको आवाज सुन्दैनौँ भने, हामी एक्लै बोल्छौँ भने प्रार्थना पनि घृणित हुँदो रहेछ। याद गर्नुहोस्, सुन्नुहोस् त, हितोपदेश 28:9 के भन्छ। यो पदलाई आज हजुरहरूले एउटा आज कोट गर्नुहोस्, अरू नगरे पनि होइन, गर्न त सबै गर्नुहोस्, तर यो पदलाई हेर्नुहोस् त, जसले व्यवस्था सुन्नुदेखि आफ्नो कान फर्काउँछ, अर्थात् परमेश्वरको वचन सुन्नुदेखि आफ्नो कान फर्काउँछ, परमेश्वरको वचन सुन्दैन, त्यस्तो मानिसले गरेको प्रार्थना पनि घृणित हुन्छ भनेको छैन। हेर्नुहोस् त, घृणित हुन्छ। एकरो संवाद चाहिँ घृणित हुन्छ, मन पराउँदैन। मसँग पनि कोही व्यक्ति बातचित गर्न आउँदाखेरि ऊ आफू मात्रै बोल्छ, मेरो कुरा त सुन्नै चाहँदैन, मलाई त बोल्नै दिँदैन, अथवा म केही कुरा भन्न जाँदैछु त्यो सेन्टेन्स पुरा नहुँदै बिचैबाट अर्कै अर्थ निकालिदिन्छ उसले भने मलाई त्यो संवाद मलाई हेल्दी लाग्दैन, मलाई दुःख लाग्छ त्यस्तो खालको संवादले होइन। मैले पनि पुरा सुन्नुपर्छ, मेरो कुरा पनि पुरा सुन्न आवश्यक छ है। मैले केही कुरा भनिरहेको छु, बिचमा नै त्यो कुरालाई ट्याप्प टिपेर अर्कैतिर होइन, आधा मात्रै सुनेर अर्को सोच बनाएर हामी आफ्नो कुरा राख्छौँ भने त्यो संवादै पुरा भएको छैन होइन। आधा सत्य चाहिँ पुरा झुट भन्दा पनि घृणित हुन्छ अरे कि। त्यही भएर पुरा सुन्नुहोस्, परमेश्वरको आवाजलाई पुरा सुन्नुहोस् अनि परमेश्वरसँग पनि तपाईँ पुरा प्रार्थना गर्नुहोस्।
हामी चाहिँ आफूलाई राम्रो देखाउनलाई चाहिँ प्रार्थना नगर्नुहोस् है। हामीलाई चाहिँ मर्कुस 12:40 यो भन्छ, जसले विधवाहरूका घरहरू निल्छन् र बहानाका निम्ति लामा लामा प्रार्थना गर्छन्, यिनीहरूले झन् ठुलो दण्ड पाउनेछ। हेर्नुहोस् त, आफ्नो व्यवहार प्रार्थनाभन्दा ठ्याक्कै उल्टो छ। अनि प्रार्थनामा चाहिँ ऊ चाहिँ एकदम एउटा भनाइ छ होइन, राँके भूत पनि स्वर्गदूत जस्तो बनेर प्रस्तुत हुने प्रार्थनाको बेलामा होइन, एकदम आफूलाई धर्मी देखाउनलाई त्यस्तो खालको होइन लामो लामो शब्दहरू उनीहरू किन प्रयोग गर्छन् भने उनीहरू चाहिँ आफूलाई चाहिँ एकदम ज्ञानी देखाउन चाहन्छन् होइन। आफ्नो स्वधार्मिकताको निम्ति हामीले प्रार्थना गर्नु हुँदैन भनेको यो चाहिँ है। यदि हामी आफ्नै स्वधार्मिकताको निम्ति प्रार्थना गर्छौँ भने त्यो त झन् दण्डको भागीदारी हुँदो रहेछ होइन, अर्थात् उसले प्रार्थनाको उत्तर पाउँदैन भनेको है। हामीले प्रार्थना गर्दा चाहिँ आयुबको जीवनमा याद गर्नुहुन्छ, आयुबले कति गुनासो गर्छ, कति प्रश्नहरू गर्छ होइन, आफूलाई कति कोस्छ कि म आमाकै गर्भमा मरेको भए हुन्थ्यो, म जन्मिने बित्तिकै होइन मृत्युको घाँटीमा पुगेर अन्धकारमा म बरु गाडिएको भए हुन्थ्यो भन्छ। त्यसपछि उसले चाहिँ अन्तमा चाहिँ होइन गुनगुन गुनगुन गर्दा गर्दा परमेश्वरको आवाजलाई सुन्छ, चारजना आफ्नो मित्रहरूबाट सुन्छ, अनि पछाडिको त्यो जवान मित्रको चाहिँ सल्लाहहरू चाहिँ एकदम सुन्दर हुन्छ, आत्मिक तवरको हुन्छ। बाँकी तेस्रो तीन प्रकारको साथीहरूले दिएको सल्लाहहरू चाहिँ त्यो चाहिँ स्वधार्मिकता प्रकारको हुन्छ होइन, अनि आयुबलाई दोष लगाउने खालको हुन्छ। तर आयुबले होइन कति प्रार्थना गर्दा, गनगन गर्दा, कति प्रश्न गर्दा उसले उत्तर पाउँदैन। जब उसले चाहिँ आफ्नो मित्रहरूको निम्ति प्रार्थना गर्छन् ती कमजोर अनात्मिक साथीहरूको निम्ति, अनि आयुबले डबल आशिष पाउँछ, उसको जीवनमा सुदिनहरू सुरु हुन्छ। त्यस कारणले प्रिय हो होइन, प्रार्थनामा चाहिँ हामीले आफ्नो निम्ति भन्दा पनि अरूको निम्ति चाहिँ समय लगानी गर्न आवश्यक छ। अनि मर्कुस 1:35 येशू ख्रीष्टले कसरी प्रार्थना गर्नुहुन्थ्यो? अनि बिहान उज्यालो हुनुभन्दा धेरै पहिले नै उठेर उहाँ बाहिर निस्कनुभयो र एउटा एकान्त स्थानमा जानुभयो र त्यहाँ उहाँले प्रार्थना गर्नुभयो। हेर्नुहोस् त, येशू ख्रीष्ट पनि आफ्नो पिताबाट सुन्नको निम्ति, येशू ख्रीष्ट पनि आफ्नो सेवकाईको प्रार्थना गर्नको निम्ति, यो मानिसहरूको उद्धार पाओस् प्रभु, तपाईँको पिता तपाईँको इच्छा स्वर्गमा जस्तो छ पृथ्वीमा पुरा होस् भनेर उहाँ प्रार्थना गर्न चाहिँ एकान्तमा जानुहुन्थ्यो। बिहान सबेर हुनुभन्दा अगाडि नै एकान्त ठाउँमा, ताकि होइन परमेश्वरको मात्र स्वर सुन्न सकोस्। हामी भिडमा जान्छौँ, हामी बजारमा जान्छौँ, त्यहाँ पनि प्रार्थना गर्न आवश्यक छ, तर त्यहाँनिर गरेको प्रार्थनाहरू चाहिँ हामी परमेश्वरको आवाजलाई ठम्याउन सक्दैनौँ है। अघि हामीले पढ्यौँ नि होइन, कतिमा पढ्यौँ? पहिलो राजा 19 अध्यायमा कसले सुस्केरामा परमेश्वरको आवाज सुन्यो भन्नुहोस् त? एलियाले होइन। अनि येशू ख्रीष्ट पनि एकान्तमा जानुहुन्थ्यो अनि बिहान सबेर हुनुभन्दा अघि नै, ताकि संसारको आवाजहरू, शरीरको आवाजहरू, दुष्ट आत्माहरूको आवाजहरू त्यहाँ अवरोध नहोस् भनेर तपाईँ र म पनि प्रार्थनामा सबेरै जाने, बन्द कोठामा जाने, वेदीमा जाने, बाइबलबाट सुन्ने अनि आफ्नो प्रार्थनाहरू राख्ने गर्नु आवश्यक छ है। म कति समय छ है, अझै थोरै समय छ। अनि how to pray, कसरी प्रार्थना गर्ने त भनेर चाहिँ बाइबलमा नै मत्तीको 6:6 चाहिँ येशू ख्रीष्टले सिकाउनु भएको छ कसरी प्रार्थना गर्ने। मत्ती 6:6 पढिदिनुहोस् त, ठुलो स्वरमा दिदीबहिनीहरूले पढिदिनुहोस् त, उहाँहरू अगाडि हुनुहुन्छ। 6:6, how to pray, कसरी प्रार्थना गर्ने।
मत्ती 6:6। तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन।
आमेन। हेर्नुहोस् त, कसरी प्रार्थना गर्ने? गुप्तमा गएर परमेश्वरसँग मात्रै प्रार्थना गर्ने। मैले प्रार्थना गर्दा अरूहरूले सुन्न आवश्यक छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण छैन। महत्त्वपूर्ण यो छ कि मैले चाहिँ परमेश्वरले सुन्ने गरेर प्रार्थना गर्न आवश्यक छ। परमेश्वरले हुलमा पनि सुन्नुहुन्छ है फेरि, तर नियत ठिक छ कि छैन हेर्नुहुन्छ। तर एकान्तमा तपाईँ जानुहुन्छ, बन्द कोठामा जानुहुन्छ, परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ भने परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिन्छ भनेर चाहिँ येशू ख्रीष्ट आफैले चाहिँ मत्ती 6:6 सिकाउनु भएको छ। तर कसरी प्रार्थना नगर्ने त, त्यो पनि सिकाउँ है। धेरैचोटि यो प्र्याक्टिस गरिरहेको मण्डलीमा पनि धेरै खालको होइन शिक्षाहरू छन्। अनि बाइबलभन्दा अलिक फरक सोच गरेर मण्डली सञ्चालन भइरहेको पनि पाउँछन्। प्राय प्राय त्यस प्रकारको मण्डलीहरूमा, मैले त्यो मण्डलीहरूले उद्धार पाएको छैन भनेको छैन है, ती मण्डलीहरूमा चाहिँ होइन ख्रिस्टभन्दा बढी अरू कुराहरू प्रचार गरिन्छ है, स्वधार्मिकताको कुराहरू प्रचार गरिन्छ। ती मण्डलीहरूमा चङ्गाइको कुराहरू प्रचार गरिन्छ, समृद्धिको प्रचार गरिन्छ, तर ख्रिस्टको प्रचार कम गरिन्छ होइन। तर मुख्य रूपमा चाहिँ हामीले ख्रिस्टको प्रचार गर्नुपर्छ। हाम्रो मण्डलीहरूको सबैको मण्डलीको शिर चाहिँ ख्रिस्ट हो, ख्रिस्ट हुनुहुन्छ। अनि त्यो अनुसार नै सेवकाई पनि, वचनको प्रचार पनि त्यही अनुसारले हुनुपर्छ। एकचोटि पास्टर दाइले भन्नुभएको थियो, बिली ग्रामले चाहिँ ठुलो महासभामा प्रचार गर्दाखेरि सबै मानिसहरू होइन 80,000 त्यो एरिनामा चाहिँ धेरै मान्छेहरू अट्छ कि 80,000, 1 लाख, अहिले त झन् ठुल्ठुलो बनेको छ होइन। त्यत्रो मानिसहरू खडा भएर ताली बजाएर बिली ग्रामको लागि। अनि बिली ग्रामको मित्रहरू चाहिँ घर फर्किँदै गर्दा चाहिँ आज त मेरो हेर्नुहोस् त, मैले प्रचार गरेको मानिसहरूको हृदयलाई छोयो, कस्तो मान्छेहरू उत्साहित भएको है भन्यो। अनि त्यो साथी चाहिँ अलिक त्यति उत्साहित देखेन। अनि तिमी किन उत्साहित नभएको त? अनि बिली ग्रामको साथीले भने, तपाईँले सबै प्रचार गर्नुभयो, राम्रो थियो, तपाईँसँग त्यो वरदान छ, अति महत्त्वपूर्ण थियो, तर तपाईँले ख्रिस्टलाई प्रचार गर्नु भएन, सिद्धिएको कार्यलाई प्रचार गर्नु भएन, त्यस कारणले म चाहिँ दुखी छु। तपाईँले सबै कुराहरू प्रचार गर्नुभयो तर ख्रिस्टलाई प्रचार गर्न चाहिँ कम समय दिनुभयो। अनि त्यसपछि बिली ग्रामले चाहिँ होइन धेरै जसो उसको सेवकाईमा चाहिँ ख्रिस्ट प्रचार भएको हामी पाउँछौँ है। त्यही भएर हामीले चाहिँ प्रार्थना गर्दाखेरि पनि ख्रिस्टले भनेअनुसार गर्छौँ कि आफ्नो मनले भनेअनुसार? ख्रिस्टले भनेअनुसार, बाइबलले खोजे अनुसारको प्रार्थना छ कि मेरो जीवनमा होइन, पास्टरले सिकाएको अनुसारको छ? त्यही भएर ख्रिस्टले सिकाएको कुरालाई पछ्याउनुहोस्। मैले सिकाउनु आवश्यक छैन। बाइबल हेर्नुहुन्छ, मैले पनि ख्रिस्टले सिकाएको कुरा सिक्ने हो र तपाईँहरूलाई सिकाउने हो होइन। हामी सबैले त्यही गर्ने हो। मैले मेरो परिवारलाई पनि ख्रिस्टले जे मलाई सिकाउनुहुन्छ त्यही कुरा सिकाउने हो। मलाई के ठिक लाग्छ के ठिक लाग्दैन मैले सिकाउन मिल्दैन है। त्यस कारणले कसरी प्रार्थना नगर्ने त भन्ने कुरा मत्ती 6:5 पढ्नुहोस् त, कसरी प्रार्थना नगर्ने। 6को अघि 6:6 पढ्यो, त्योभन्दा एक खण्ड अगाडि, एक पद अगाडि 5मा हेर्नुहोस् त, त्यहीँनिर प्रभुले सिकाउनु भएको छ how not to pray भनेर, कसरी प्रार्थना नगर्ने भनेर। कृपया पढिदिनुहोस् त, हजुरहरूसँग बाइबल छ भने। हुन्छ।
मत्ती 6:5। जब तिमी प्रार्थना गर्छौ तब ढोङ्गीहरू जस्तो नहोऊ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्।
आमेन है। यो चाहिँ सदुकी र फरिसीहरूले गरे जस्तो प्रार्थना। उनीहरू सभाघरहरूमा प्रार्थना गर्छन्, मानिसहरू भिड लागेको ठाउँमा, बाटोघाटोमा, चोक चौकसमा जहाँ मानिसहरू धेरै हुन्छन्, उनीहरूको प्रार्थनाको केन्द्र चाहिँ मानिसहरू, परमेश्वर होइन। त्यसकारण उनीहरू मानिसहरूको आँखामा धर्मी देखिन चाहन्छन्। सदुकी र फरिसीले जस्तो प्रार्थना नगर्नुहोस्, किनकि यसो गर्दा उनीहरूले संसारमा प्रार्थना गरे संसारमा इनाम पाउँछन्, तर स्वर्गमा त्यसको इनाम छैन भनेर प्रभुले भन्नुहुन्छ। अनि अर्को पनि छ, 7 पद नै पढिदिनुहोस् त। अघि 6 त राम्रो छ कसरी प्रार्थना गर्ने भन्ने, 7मा पनि लेखिएको छ, यो चाहिँ संसारको धर्म कर्म मान्ने मानिसहरूले गरे जस्तो प्रार्थना नगर्नुहोस् भनेको छ।
मत्ती 6 अध्यायको 7 पद। र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थ नबरबराऊ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूका सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्।
आमेन, thank you. बस्न सक्नुहुन्छ। छोरीलाई आशीर्वाद होस्। वचन पढाइ र सुनाइमा आशिष परमेश्वरले प्रशस्त दिनुभएको छ है।
एउटा चाहिँ इजरायल जातिकै छ जो परमेश्वरले चुनेर पनि उनीहरू परमेश्वरको जस्तो छैन, तिनीहरू सदुकी र फरिसी जस्ता, तिनीहरू आफ्नै धर्म कमाउन प्रार्थना गर्छन्। र अर्को चाहिँ अन्य जातिहरू पनि छन् जसले चाहिँ चर्को चर्को स्वरमा सुनेपछि प्रार्थना गरेपछि हाम्रो देवी देवताहरूले हाम्रो प्रार्थना सुन्छन्, नत्र त गुनगुन गरेको अथवा मनको हृदयको प्रार्थना त सुन्दैन। उनीहरू ठिक पनि हो एक प्रकारले, किनभने उनीहरूले जसलाई प्रार्थना गर्छन् नि उनीहरूको कान छ तर सुन्दैन। तर उनीहरू चिच्याएरै प्रार्थना गरे पनि, रोएरै प्रार्थना गरे पनि सुनाइ हुँदैन, किनभने ती ईश्वरहरू चाहिँ भौतिक ईश्वरहरू हुन्, माटोबाट बनेको, ढुङ्गाबाट सृष्टि गरेका मानिसहरूले बनाएको ईश्वरहरू हुन् है। हात छ चल्दैन, खुट्टा छ हिँड्दैन, आँखा छ देख्दैन, कान छ सुन्दैन। ती ईश्वरहरूले जति प्रार्थना गरे पनि सुन्दैन। त्यस कारणले अन्य जातिहरू भनेको चाहिँ अविश्वासीहरू भनेको, अविश्वासीहरूले चाहिँ चर्को चर्को स्वरमा बिचराहरू प्रार्थना गर्छन्। हजुरहरूले देख्नुहुन्छ, महसुस गर्नुहुन्छ होइन, टङ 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 घन्टी बजाउँछन्, धुपबत्ती गर्छन्, ठुलो ठुलो माइक लगाएर होइन। आज होइन पुरै हुन त फेरि यस्तो भनिराख्दाखेरि मलाई गाह्रो पनि होला, रेकर्डेड भइरहेको छ, नो प्रब्लम, त्यो त प्र्याक्टिकल्ली भइरहेको छ नि त, थुने थुनुस् होइन। किन त उनीहरूले मन्दिर मस्जिद जहाँ भने पनि होइन, उनीहरू भित्र जानेहरूलाई भन्दा बाहिर आवाज सुनाउँछन् क्या, ठुलो ठुलो माइक राखेर होइन। तर हाम्रो मण्डलीमा हेर्नुहोस् त, भित्र मात्रै माइक छ। सक्छ भने हामी झ्याल ढोका बन्द गरेर बाहिर आवाज नजाओस्, छिमेकीलाई डिस्टर्ब नहोस् भनेर हामी हाम्रो विश्वासीहरूको निम्ति प्रार्थना गर्छौँ होइन, वचन उठाउँछौँ। तर बाहिर हेर्नुभयो भने टोलै हल्लिने गरेर बिहान सुत्नु नै दिँदैन होइन। त्यसरी माइकमा चाहिँ उनीहरू कराउँछन्, चिच्याउँछन्, तर सुनाइ हुन्छ त प्रार्थनाको? हुँदैन, किनभने जीवित ईश्वर चाहिँ मण्डलीमा हुनुहुन्छ है, मण्डलीमा हुनुहुन्छ। तपाईँ र मेरो शिर हुनुहुन्छ उहाँ। फिलिपी 4:6 भन्छ, कुनै कुरामा चिन्ती फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूको मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरियो। आमेन। परमेश्वर कहाँ जाहेर गर्यो, चिन्ता फिक्रीद्वारा होइन। हामीले आवाज ठुल्ठुलो गरेर प्रार्थना गर्न आवश्यक छैन। त्यो पनि कहिले कहिले हामी गर्न सक्छौँ, तर त्यो भन्दैमा परमेश्वरले होइन त्यही प्रकारको आवाजहरू मात्रै सुन्नुहुन्छ भन्ने होइन। त्यसरी प्र्याक्टिस नगरौँ होइन। परमेश्वरले हाम्रो हृदयको कुराहरू जान्नुहुन्छ र हामीले प्रार्थना गर्ने होइन, जाहेर गर्नुपर्ने चाहिँ जीवित परमेश्वरलाई है, ढुङ्गा मुढालाई होइन है, नाम कमाएका मानिसहरूलाई होइन है, नेताहरूलाई होइन, शासकहरूलाई होइन, तर परमेश्वरलाई हाम्रो प्रार्थनाहरू जाहेर हुन आवश्यक छ। हुन्छ, आज हामीले परमेश्वरको कुरा सुन्ने, आवाजलाई सुन्ने, ठम्याउने र उहाँलाई हाम्रो कुराहरू भन्ने विषयमा सुनेका छौँ। अर्को हप्ता हामी चाहिँ परमेश्वरसँग साथ साथमा हिँड्ने विषयमा चाहिँ वचन हेर्नेछौँ। यो मलाई समय ठिक्क भएको छ, योभन्दा धेरै जान पनि आज आवश्यक छैन। आज हामीले मुख्य रूपमा सुनेको कुरा चाहिँ होइन, प्रार्थना र उत्तरको विषयमा, कसरी प्रार्थना गर्ने अनि कसलाई प्रार्थना गर्ने भन्ने विषयमा हामीले सुनेका छौँ। आमेन। हुन्छ, हामी प्रार्थनामा जानेछौँ। अन्तिम प्रार्थनामा हाम्रो जेम्स सरले आएर अगाडि आएर अन्तिम प्रार्थना गरिदिनुहुन्छ। कसैको प्रार्थनाको विषयहरू छ भने पास्टर जेम्सले प्रार्थना गरिदिनुहुन्छ। हजुरहरू सबैजना खडा हुनुहोस् न है।
आउनुहोस्, प्रार्थना गरौँ। म आफै पनि अलिकति बिरामी छु, प्रार्थना गरौँ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ।
यहाँ भन्नुभएको छ कसको लागि?
मेरो रेशम छोराको लागि प्रार्थना गर्नु, परमेश्वरले त्यस्तो चिनेको छ।
यहाँ माया दिदीको लागि, धर्म दिदीको लागि।
हुन्छ, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई हामी तपाईँको उपस्थितिमा आउँछौँ। तपाईँको उपस्थितिको लागि धन्यवाद। तपाईँ नै हुनुहुन्छ जसले परिवर्तन गर्न सक्नुहुन्छ। अनि यो कोठामा भएका, यो भवनभित्र भएका सबै व्यक्तिहरू तपाईँका छोराछोरीहरू हुन्। तपाईँले नै परिवर्तन गर्नुहोस्। अनि हाम्रो रेशमजीको लागि हामी प्रार्थना गर्छौँ, उहाँको हृदय तपाईँपट्टि फर्काउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो धर्म आन्टीको लागि, माया दिदीको लागि हामी प्रार्थना गर्छौँ, सहायता गर्नुहोस्।
आज जो जति आउन सक्नु भएन उहाँहरूको लागि प्रार्थना गर्दछौँ। मन भाँचिएकाहरूको लागि मन फर्काउन हजुरले सहायता गर्नुहोस्। शारीरिक रूपमा अस्वस्थ व्यक्तिहरूको लागि हामी प्रार्थना गर्छौँ। शङ्करजीको यात्राको लागि हामी प्रार्थना गर्छौँ। मध्यपूर्वमा भइराखेको लडाइँहरूको लागि, युद्धहरूको लागि हामी प्रार्थना गर्छौँ। हजुरले समाधान गरिदिनुहोस्। यो राष्ट्रलाई तपाईँको हातमा राख्छौँ। यो राष्ट्रलाई पनि हजुरले चङ्गाइ गर्नुहोस्। विभिन्न खालका कदमहरू राष्ट्रमा चाहिँ भइराखेका छन्, सबै थोक तपाईँको हातमा राख्छौँ। हामीहरूलाई लिनुहोस्, हाम्रो स्वास्थ्यमा तपाईँ भइदिनुहोस् भनिकन हामी प्रार्थना आशिष माग्छौँ। आजको वचनको लागि धन्यवाद। आशिष माग्छौँ येशूको नाममा।
सो धेरै धन्यवाद। हामी आशिषको प्रार्थनाभन्दा अगाडि एउटा छ है, मसँग चाहिँ कल्पना दिदी अनि बानिया हजुरआमा सेवापछि भेट्नु होला। अनि हामी दिपक भाइलाई पनि भेट्नेछौँ। अनि तोला सिस्टर पनि यदि हजुरहरू भेट्न चाहनुहुन्छ भने, हजुरहरू यहाँ पहिलोचोटि हुनुहुन्छ, मसँग भेट्न चाहनुहुन्छ भने यो अन्तिम प्रार्थनापछि मलाई बाहिर कुर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ है। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँले दुईजना नयाँ आत्माहरू हाम्रो मण्डलीमा थपिदिनु भएको छ। अनि प्रभु, आज सुनेको वचनहरूद्वारा उहाँहरू आशिषित हुनुभएको होस्, उहाँको परिवारहरू आशिषित हुनुभएको होस्। विगत दिनहरूमा हामी कहाँ थियौँ थाहा भएन, तर आउने दिनहरूमा प्रभु हजुरको योजना छ भने यी दुई सिस्टर र ब्रदरहरूलाई हामी फेरि फेरि भेट्न सकौँ। अनि तोला सिस्टर र दिपक ब्रदरको निम्ति हामी प्रार्थना गर्छौँ। अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति, सहभागिता, अभिषेक र सङ्गति महान अनुग्रह मण्डली पोखरा र विश्व मण्डलीसँग सधैँ भइ नै रहोस्। माग्छु येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।